थियो, दुःख थियो। सायद त्यो अवधिमा जुन हामी दिशाहीन भएर, राजनीतिक हिसाबमा दिशाहीन भएर बगिरहेको थियौँ, आन्दोलन त गर्दै थियौँ, गन्तव्य कसलाई पनि थाहा थिएन, कता कुदेको कुदेको। त त्यस्तो परिस्थितिमा दार्जिलिङ भ्रष्ट, दार्जिलिङ नष्ट, दार्जिलिङ के हुन्थ्यो होला आज भन्न सक्दैन। त्यस्तो समयमा भाइ विनय तामाङ र अनित थापाले जुन आँट गरे, जुन आँट गरेर अघि आएर दार्जिलिङलाई, एउटा जलिरहेको दार्जिलिङलाई शान्त वातावरण फर्काएर सठिक दिशा निर्देश दिने काम गर्यो, साँच्चै नै त्यसलाई हामी सराहना गर्नु सक्नुपर्छ। सायद विनय भाइ र अनित थापा यसरी अघि नआइदिएको भए आज पनि दार्जिलिङ स्ट्राइकको भुप्रोभित्र नै परिरहेको हुन्थ्यो। त्यो दिनलाई एकछिन तपाईँहरू फर्केर हेर्नुहोस्, सायद हामी तपाईँहरू यसरी जमघट हुने समय पनि, अवसर पनि हामी पाउँथ्यौँ न होला। र त्यो साहसिक कदमलाई आज हामीले मनन गर्न सक्नुपर्छ। र मलाई त लाग्छ भाइ विनय तामाङले जुन उम्मेदवार भए विधानसभा उपचुनावमा, भाइ यसरी भोट नमाग्नु पर्ने, तर के हो, भोटको औपचारिकता हो, हामी आउनै पर्छ, आउनै पर्छ हामी। र हामी एक नम्बर बुथदेखि घुम्दै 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 नेपाल छेउदेखि घुम्दै आज यहाँ बजारभित्र हामी पस्दैछौँ। सर्वप्रथम हामी बजारभित्र यसरी पस्दैछौँ। र मलाई लाग्छ जित त भाइको निश्चित छ, तर जित मात्रै होइन, हामीले एउटा ऐतिहासिक जित बनाउनुपर्छ। किनभने यस चुनाव मार्फत, यो विधानसभाको उपचुनाव मार्फत हामीले राज्यलाई पनि हुन्छ, चाहे देशलाई होस्, हामीले एउटा मेसेज दिन सक्नुपर्छ। अब दार्जिलिङले भावनाको राजनीति गर्दैन, दार्जिलिङले अब व्यवहारिक राजनीति गर्छ, दार्जिलिङ अब विकासको तर्फ लागेको छ, दार्जिलिङले अब शान्ति चाहन्छ भनेर हामीले प्रमाण गर्नु सक्नुपर्छ। तर म आफ्नै पक्षबाट हेर्छु, त्यो के हो भने यो 105 दिनको जुन हडताल भयो, स्ट्राइक भयो 2017मा, यसले नयाँ सोचको विकास भयो पहाडमा, दार्जिलिङको राजनीतिमा नयाँ सोच, नयाँ विचारको एउटा विकास भयो। त्यो के हो भने हामी व्यवहारिक राजनीति गर्नुपर्छ, जसले हामीलाई दिन्छ उसँग हामीले हात मिलाउन सक्नुपर्छ, जसले दिन्छ उसँग हामी लडाइँ गरेर हामी कहिले पनि अघि बढ्न सक्दैनौँ भन्ने यो एउटा सोचको विकास भयो।
एनबी खवास दाजुले तपाईँहरूलाई धेरै थोर कुरा बताउनु भयो र म तपाईँहरूलाई के भन्न चाहन्छु भने अलिकति म जिटिएको कुरा गर्न चाहन्छु कि 2017मा जुन किसिमको यहाँ वातावरण थियो, हो गोर्खाल्यान्ड त तपाईँलाई पनि चाहिन्छ, मलाई पनि चाहिन्छ। म पनि 86को आन्दोलनदेखि, खवास दाजु 86को आन्दोलनदेखि, यहाँ कतिजना 86को आन्दोलनदेखि खटेका हुन्। हामीले पनि आफ्नो राज्य पाउनुपर्छ भन्ने हाम्रो पनि ढुकढुकी हो। तर अब 2017मा जुन प्रकारको स्थिति भयो, आज मैले उहाँहरू विमल दाजुलाई मैले दोषाएको त होइन, तर तथापि के भयो भने जुन किसिमले आन्दोलन जानु पर्थ्यो तर बिचमा गएर अर्को दिशा पक्रिँदाखेरि हाम्रो मानिसहरू डेली एक एकजना मर्नु थालिसकेपछि, भोको हुनु थालिसकेपछि, केही कुरामा हामीले राख्दाखेरि उहाँले नमान्दाखेरि हामीले एउटा अर्को बाटो अप्नाउनु बाध्य भयो। हुन त हामी त्यस्तो राजनीतिमा निपुण व्यक्तिहरू त होइन, तर हामीभन्दा पनि बुजुर्ग नेतृत्वहरू छन् यहाँ। तर उहाँहरूको आशा गर्दाखेरि पनि उहाँहरूले पनि कुनै बाटो नअप्नाउँदाखेरि बाध्य भएर त्यो बाटो अप्नाउनु कर लाग्यो। अनि त्यो केवल मेरो परिवारलाई जोगाउनु थिएन, तर सम्पूर्ण पहाडको परिवारलाई जोगाउनुको निम्ति त्यो मैले डिसिसन लिनु पऱ्यो। हो, पहिला पहिला त मलाई धेरै नराम्रो नराम्रो पनि भन्यो, तर अहिले सबैले बुझ्नुपर्छ, किनभने त्यति बेला मैले जुन सोचेँ राति निन्द्रा लाग्दैन थियो, म घरमा हुँदिनँ थिएँ, बाहिरै थिएँ। म बाहिर भन्नाले पनि फेरि दार्जिलिङ छोडेर त थिइनँ म, तर यतै बिजनबारी, रेलिङ कैँजरी, रिम्बिक रोदामा यो तुङतुङ तामसाङ मारेर म त्यो राति जग्गा छोड्दै बस्नुपर्ने। अनि एक रात बिजनबारीमा सुत्दाखेरि मलाई यो एकदमै चिन्ता भयो कि अब दिनौँ मान्छे मरिरहेको छ, भोको भइरहेको छ, अनि कुनै किसिमको यहाँनिर सोल्युसन भन्ने आएको छैन। केन्द्र सरकार चुपचाप बसिरहेको छ, राज्य सरकारले फेरि यहाँनिर जुन प्रकारले उत्तेजना भयो त्यसलाई दबाउने कोसिस पनि भइरहेको छ। हाम्रो सहारा कहीँ पनि छैन।
र भोलिको दिनमा अझै मान्छे मर्दै जान्छ। यहाँनिर त एक किसिमको माहौल तयारी हुँदै थियो कि कतै कतै दार्जिलिङ एउटा काश्मीर जस्तो हुने खालको भइसकेको थियो। यो भोकमारीले इथियोपिया देश जस्तो भइसकेको थियो। आज हुने खानेकोमा पनि अन्न पानी थिएन। अनि ससाना नानीहरूको मैले तामसाङको बारम्बार म कुरा गर्छु, तामसाङको बोजूको वर्ष वर्षको बोजूको जुन दिन म राति तामसाङमा लुकेर बस्नु गएको थिएँ एकजना लेबरको घरमा, भोलिपल्ट बिहान उहाँले चाल पाएछ म त्यहाँ छ भनेर। आएपछि उहाँले के भन्नुभयो भने, सर तपाईँ आएको रहेछ, मैले त चाल पाएर आएको भनेर। सानो एउटा छोरी नातिनी ल्याएर आएको रहेछ 3 वर्षको, उहाँको छोरा बितेको रहेछ, तर बुहारी सिलगढीमा काम गर्दा चाहिँ स्ट्राइक छ फेरि। अनि उहाँकोमा घरमा केही पैसा छैन, त्यो नानीको कान छेडेको सानो सुनधरी पनि गइसकेको रहेछ। अनि उहाँले भने म पनि अब यसरी पुलिससँग जोगिँदै यसरी बसेको बेलामा मेरो पनि त्यत्रो डल्ला त पैसा त थिएन, तर मैले त्यति बेला उहाँलाई 2000 रुपियाँ चाहिँ दिएको थिएँ। अनि त्यति बेला उहाँले आँखाभरि आँसु पारेर भन्यो कि म चाहिँ पानी खाएर पनि बाँच्छु, तर मेरो नातिनीलाई, मेरो छोराको निशानीलाई चाहिँ म बचाउँछु यो 2000ले, जति दिन हुन्छ भनेर भन्यो। उहाँले त्यो भनेपछि एउटा परिवारको त्यस्तो देखेँ भनेपछि पहाडमा त्यस्तो परिवार त कति थियो होला जो मैले भेटिनँ भन्ने हिसाबले त्यो एकपट्टि भुकमारी भइरहेको थियो, लुटपाट सुरु। त्यहाँ त आन्दोलन त गोर्खाल्यान्डको त होइन, यहीँनिर हो भने नि त्यति अहिलेसम्ममा आफ्नै वरिपरमा पनि खोसाखोस या चोरचकारी हुने थाल्ने भइसकेको थियो। अनि यो स्थितिलाई बचाउनको निम्ति कसैले न कसैले एउटा त्याग या सेक्रिफाइस गर्नै पर्छ, चाहे त्यो जीवन र मरण किन खेल नहोस् भन्न खातिरले एउटा मैले डिसिजन लिएँ राति 2 बजी। त्यस पश्चात त्यो बाटो अप्नाइदिएको हो। हिजो मैले सिङताममा पनि भने त्यो बाटो सोलिङ मात्रै गरिदिएको भए म अलकतरा लगाइदिन्थेँ नि, सोलिङ पनि गरेको छैन, होइन सोलिङ मात्रै गरिदिएको भए पनि हुन्थ्यो भन्ने भयो त मलाई। सोलिङ मात्रै गरेको भए माथिबाट अलकतरा लाउनु त बुढो बाजेहरूले त्यहाँनिर एउटा रुखमा फेदमा बसेको रहेछ, यति नै भन्यो हामीलाई। हाम्रो जीवनमा यो सिङताममा कालो बाटो चाहिँ देखिएन, धेरैजना नेताहरू आयो, अब मर्ने बेलामा चाहिँ तपाईँले चाहिँ यो कालो बाटो देखाइदिनुहोस् भयो। अब बिचराहरू अब यस्तो यस्तो समस्या छ हेर्नुहोस्। अनि यो समस्यालाई कसले समाधान गर्ने? अब कसले हात बाँधेर बस्नु सक्दैन, म त सक्दिनँ, अब यसमा त हात बाँधेर बस्नु चाहिँ सक्दिनँ। आज म माथि जिम्मेवारी आयो, एउटा दायित्व आयो, तपाईँहरूले पनि आफ्नो माया मलाई दिनुभयो, आशीर्वाद दिइरहनु भएको छ। अब यसको त मैले ऋण चुकाउनै पर्छ मैले पहाडको लागि भन्न खातिर। जिटिएको चेयरम्यान भनेको पद चाहिँ पहाडको सबैभन्दा ठुलो पद हो, त्योभन्दा ठुलो पद त्यहाँ छँदैन पनि छैन। तर मैले त्यहाँ बस्दा पनि हुन्थ्यो, बसेर ढुक्कै बसेर बस्दा पनि हुन्थ्यो, अरूलाई उठाइदिँदा पनि हुन्थ्यो। तर जुन 17 महिनामा दार्जिलिङ पहाडको आम नागरिकले विकास सँगसँगै अरू समस्याहरू मलाई दियो, त्यो समस्या चाहिँ आज मैले अर्कोलाई उठाएर फेरि उसलाई बुझाउँदाखेरि 1.5-2 महिना लाग्छ मलाई। फेरि नर्सरीदेखि बुझाउनुपर्छ, तपाईँको समस्या मैले बुझेँ, त्यहाँदेखि उता उता पढाउनु पर्छ। तर मैले डाइरेक्ट बुझेकोले गर्दाखेरि किन म त्यहाँ गएर नगर्ने भन्न खातिर जितेको पोस्ट, त्यो चेयरम्यानको पोस्ट कम्तीले लाल चुहाउँदैन, त्यहाँ बस्नुको लागि कम्ती दाल चुहाउँछ, आमामामा हान प्राप्त छ, म कहिले पाउँ भइरहेछ। तर मलाई चाहिँ त्यो चेयरसँग लोभ भएन, बस्नु सक्थेँ, मेरो इच्छा म बस्छु भनेको भए बसेको बसेको हुन्थ्यो, अर्कोलाई उठ भनेर भन्यो भने पनि उठाइदिन्थेँ, अर्कै पार्टीको एकजना मान्छेलाई उठाइदिन्थेँ एमएलए के, सरैलाई एमपीमा नउठाएर सरलाई एमएलए राखेर अर्को एमपी बनाएर पनि पठाइदिन्थेँ होला। तर आज यो पहाडको समस्यालाई समाधान गर्नुको निम्ति मैले सम्झेँ कि चेयरम्यान भएर बस्दाखेरि यो पहाडको समस्या समाधान गर्नुको लागि मलाई 6 वर्ष लाग्छ भने आज त्यो पदबाट छोडेर त्यो समस्याहरू चाहिँ मै कलकत्तामा गएर बोकेर गएपछि चाहिँ कमसेकम 1.5-2 वर्षभित्रमा भयो भने 4 वर्ष त हाम्रो सेभ भयो नि। किनभने अहिले सरकारले एउटा सकारात्मक दृष्टिकोणले पहाडलाई हेरिरहेको छ। यति बेला फलाम तातिरहेको छ, अब फलाम तातिँदा त पिटिहाल्नुपर्छ नि, खुकुरी बनाउँछौ कि के अरे छुरी बनाउँछौ कि हँसिया बनाउँछौ, जे बनाउनु भयो। अनि यति बेला राम्रो सम्बन्ध भएको बेलामा यो पहाडको क्रोनिक समस्या क्यान्सर, म त भन्छु पहाड त क्यान्सरै लागेको रहेछ, क्यान्सरै लागेको रहेछ, यति साह्रो झमेला छ यहाँ। अनि म त्यहाँ गइदिएको, आज म त्यहाँ जाँदाखेरि हेर्नुहोस्, अघि यहाँ सरले भन्नुहुँदै थियो, खवा सरले 31वटा विषयवस्तु यो के अरे घोषणापत्रमा हालेको छ। अब 31वटा हालेको छ, काम गर्ने समय चाहिँ मेरो 23 महिना मात्रै हो, फेरि 5 वर्षको त होइन म त, किनभने यो जुन महिनादेखि मई महिना 2021 मा विधानसभाको चुनाव हुन्छ, त्यो पछाडि अनि तपाईँले औँलीमा महिना गर्ने भने 23 महिना हो। अब त्यसमा ओभरटेकिङ काट्नु, छुट्टी काट्नुहोस् र पनि 23 महिना जोडिदिनुहोस्। 23 महिनामा यो 31वटा काम गर्नुपर्छ मैले। जुन कुरो सम्भव छ त्यति मात्रै लेखिएको छ। अब जनतालाई चाहिँ ठुल्ठुलो कुरा गरेर आकाशबाट तारै झारिदिन्छु भन्ने कुरा गरेर चाहिँ हुँदैन। जे चिज सक्छ त्यति मात्रै देखाऊ, जे चिज सक्दैन नदेखाऊ। हुन त 31वटा मात्रै समस्या होइन पहाडको, तर यो 23 महिना अवधिमा चाहिँ 31वटा चाहिँ म पार लाउँछु लाउँछु भन्ने हिसाबले चाहिँ म माथि मैले नै मेरो अन्तरात्माले मेरो कन्फिडेन्ट त्यति भएकोले गर्दाखेरि चाहिँ मैले 31वटा हालिदिएको यो। र 31वटा चाहिँ यो मैले ढाँट्नु पनि छैन, म त के अरे राजु विष्ट त होइन, ढाँटेर गयो भने कता जानु जानु खालका मान्छे होइन, म त उही डालीको हो यहाँ। अन्त यो मान्छेले ढाँट्यो भन्यो भने पनि तपाईँले दिनहुँ देख्नुपर्छ, मैले ढाँट्नु किन, म बाहिरको मान्छे होइन। त्यसले गर्दाखेरि जे जे तपाईँले पढ्नुहोस्, यो तपाईँले पढि पनि सक्यो होला, सबै राज्य सरकारको अधीनमा भएको कुरो मात्रै छ यहाँ। यहाँ केन्द्र सरकारलाई एउटा पनि मागेको छैन, किनभने म त राज्यमै जाँदैछु, त्यसले गर्दा केन्द्रमा जाने कुरा आएन। केन्द्र अब यहाँ पनि फेरि गोर्खाल्यान्डको हाल्यो भने त हुँदैन, फेरि यहाँ 11वटा जातको हाल्नु भएन, त्यो लिङ्ग्विस्टिक माइनोरिटीको कुरा आएन, त्यो सब सेन्ट्रल सब्जेक्ट हो। अस्ति सर उठ्दाखेरि त्यो हालेको थियौँ हाम्रो के अरे चिनारी र सुरक्षा, 11वटा जाति, लिङ्ग्विस्टिक माइनोरिटी आदि आदि कुरा चाहिँ त्यो सेन्ट्रल सब्जेक्ट भएकोले गर्दा उहाँ दिल्ली जाने भएकोले गर्दाखेरि दिल्लीको चिज दिल्लीमै राख्यौँ, यो क्यालकाटाको चिज क्यालकाटामा राख्यौँ। आज दबाई दोकानमा गएर चाहिँ चामल देऊ न भन्ने पाउँदैन, अनि चामल दोकानमा गएर चाहिँ फेरि दबाई देऊ भन्ने पाउँदैन। जुन चिज जहाँ पाउँछ त्यहीँको माग्नुपर्छ। र त्यसले गर्दा यो 31वटा छ हेर्नुहोस्। र 31वटामा पनि मैले पुरा गर्छु भनेको कारण चाहिँ के हो भने यो 31वटामा 16वटा चाहिँ एउटा जिटिए चेयरम्यान हुँदाखेरि हामीले सरकारी प्रोसेस सुरु गरिसकेका छौँ राज्य सरकारसँग। अनि यो 16वटा छिर्नुको लागि बेसी महिना पनि लाग्दैन। अनि त्यो छिरिसकेपछि 15वटा नयाँ छ, त्यो एक वर्षभित्रमा गर्ने कुरोहरू हो। यो केही पैसाले हुने कुरा पनि होइन, यो खालि यो एडमिनिस्ट्रेटिभ पोलिसी अप्नाउनुपर्छ अनि कति ठाउँमा लिगल पोलिसी हो। यो त खालि कागजपत्रको काम र पेनको काम मात्रै हो। अनि जुन रिलेसन हामीसँग बसेको छ, तपाईँहरूलाई म भन्न चाहन्छु, आज त तपाईँहरूको भाग्य पनि राम्रो, मेरो पनि भाग्य राम्रो हो कि के हो, पहिलाको जस्तो छैन ममता ब्यानर्जी। अहिले त दार्जिलिङमा काठी ठोक्नुभन्दा अगाडि पनि मलाई सोध्छ, यो दैलो थुनिदिउँ भन्दाखेरि उसलाई मलाई नसोध्। पहिला त उसले मन परै गर्थेन, अहिले त कमसेकम त्यो एउटा उहाँलाई कन्भिन्स गरेँ हामीले, मैले झन् यति बिघ्न कन्भिन्स गरेँ, अनि अहिले उसले बुझ्यो, मान्छे हो उसले बुझ्दो रहेछ, बुझ्यो। अहिले जे कुरो पनि सोध्छ। अब दार्जिलिङ आउनुभयो अगाडि पनि हामीले म त यति तारिक आउँ भनेको के छ हौ भन्छ। अब अहिले चाहिँ पहिला भने फुत फुत हो आउनुहोस् भने, अब सिएम आउनु नआइजाऊ त भन्नु भएन, आउनु। त्यसले गर्दा यसको माहौल तयारी गरेका छौँ। र आज अघि दाजुले भन्नुहुँदै थियो अब एमएलए मात्रै हुँदैन भन्ने कुरो, धेरैले मलाई जुन दिन मेरो नामको घोषणा भयो अनि आधा घन्टा पछाडि जब प्रेसमा बोलिसकेपछि चाहिँ यति साह्रो डढेलो जस्तो सल्क्यो यो कुरो। त्यहाँदेखि यति बिना वाट्सएप मेसेजहरू आयो, तपाईँ त कस्तो कहाँको चेयरम्यान कहाँको एमएलएमा झर्नु भएको भनेर भन्नु। अब उहाँहरूलाई फेरि एक एकवटा मैले मेसेज दिएर होइन हौ यस्तो भन्नु सक्दिनँ म। त्यसले गर्दाखेरि आज तपाईँहरूलाई म भन्न चाहन्छु, हो नि म पनि मूर्ख त होइन नि, तिन तिनवटा एमएलए माथि चेयरम्यान हो, आधा एमपी माथि चेयरम्यान हो, दुई दुईवटा डिस्ट्रिक्टको एडमिनिस्ट्रेसन माथि चेयरम्यान हो। अब म फेरि तल झर्नु भनेको त त्यही मैले बारम्बार भन्दै आउँदैछु, डिएसपीबाट हलदार हुनु त हो, डिएसपीको ऱ्याङ्कबाट सिधै गएर चाहिँ एमएलए हुनु भने त हलदार हो। अब हलदारमा झर्नु त म पनि पटमूर्ख त होइन, तर तपाईँहरूलाई या जसले मलाई मेसेज पठायो उहाँहरूलाई बिचरा थाहा थिएन।
हो, एक महिनाको लागि म हलदारै सर, तर एक महिना पछाडि त फेरि एसपी हुँदैछु फेरि। अन्त उहाँलाई थाहा छैन, अब